क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, म मानव थापा, म पेप्सी कोलाबाट 5 वर्ष अगाडिको घटना सुनाउन जाँदैछु, जुन घटना म लगायत 3 जना साथीसँग घटेको थियो। त्यतिबेला जाडोको मौसम थियो। त्यतिबेला दसैँको समय थियो। त्यसैले गर्दा कलेजमा बिदा भएकोले गर्दा हामी यताउति घुमिरहेका थियौँ। घुम्दा घुम्दै 10 बजिसकेको थियो। अब घर जानुपर्छ भन्दै हामी पेप्सी कोलाको खोलाको बाटो जाँदै थियौँ। हामी खोलाको माथिको बाटो जाँदै थियौँ, जहाँ तल चाहिँ खोला नजिक भर्याङ थियो। हामी त्यो बाटोमा जाँदै गर्दा त्यति बेलासम्म सुनसान भइसकेको थियो। यसै त दसैँमा काठमाडौँ यत्तिकै सुनसान हुन्छ, झन रात परिसकेको थियो। बाटोमा त्यति बेला एक दुईवटा गाडी बाइक त्यस्तो चलिरहेको थियो। अनि हामी आफ्नो बाटो लागिरहेका थियौँ, सामान्य गफ गर्दै। आफ्नो बाटो जाँदै गर्दा अचानक हामी त्यही भर्याङ भएको त्यो ठाउँ नजिक पुग्दा हामीले 3 जना केटी त्यो भर्याङमा बस्दै खोलामा हेर्दै गरेको हामीले देख्यौँ। 3 जना केटीको लामो लामो कपाल थियो। 3 जना केटी त्यही खोला नजिकको पुलमा बस्दै उता हेर्दै गरेको देख्दा अचम्म लाग्यो। यति राति पनि यो 3 जना केटी के गर्दै होला जस्तो लागिरहेको थियो। त्यति बेला एकजना साथीले भन्यो, केटा हो, हामी 3 जना छौँ, त्यहाँ पनि 3 जना नै छ, जाने हो यसो गफ हान्न। साथीले त्यस्तो भनिसकेपछि मैले त हुँदैन भनिदिएँ, किन भन्दा मलाई त्यस्तो लफडामा पर्नु नै थिएन। म बाहेक 2 जना साथी चाहिँ अलि हावा नै थियो। बाटोमा हिँड्दा पनि कोही केटी देख्यो भने सिटी बजाई जिस्काउने त्यस्तो गर्थ्यो। हामी 3 जना बाटोमा उभिँदै माथिबाट 3 जना केटीलाई हेर्दै थियौँ। म चाहिँ जम जम भन्दै थिएँ। त्यही बेला अर्को साथीले सिटी बजाइदियो। मलाई त झनै त्यहाँ बस्नै मन लागेन। मैले 2 जना साथीलाई जम जम भन्दै थिएँ, तैपनि 2 जना साथी मानिरहेको थिएन। मैले त्यसरी जम जम भन्दा पनि 2 जना साथी पख न पख भन्दै कहिले सिटी बजाउने कहिले ताली बजाउने त्यसरी नै त्यो केटीहरूलाई बोलाउँदै थियो। मलाई त अचम्म के लाग्यो भन्दा साथीहरूले त्यसरी बोलाउँदा पनि त्यो 3 जना केटी एकचोटि पनि पछाडि फर्केन। त्यही पुलमा बस्दै अगाडि हेर्दै थियो। न त यता हेर्छ न उता हेर्छ, न त हातखुट्टा नै चलाउँछ। मलाई त कता कता त्यो 3 जना केटी मान्छे नभइकन मूर्ति हो कि जस्तो लागिरहेको थियो। मैले साथीहरूलाई पनि त्यस्तै भने। 2 जना साथी त गललल हाँस्न पो थाल्यो। त्यही बेला एकजना साथीले भन्न थाल्यो, यो 3 जना केटीले एकदमै भाउ खोज्यो, तल जाउँ एकचोटि बोलौँ त भन्दै भन्न थाल्यो। अर्को साथीले पनि हुन्छ भन्न थाल्यो। म त हुँदैन भन्दै थिएँ। साथीहरूलाई मैले कति त्यहाँबाट जम जम भन्दा पनि मान्दै मानेन। त्यति बेला हामी तिनैजनालाई त्यो 3 जना केटी भूत हो भनेर हामीलाई शङ्का लागेकै थिएन। सायद 3 जना केटीले सेतो लुगा लगाएको भए त त्यस्तो लाग्थ्यो होला, किन भन्दा रातको समयमा सेतो लुगा लगाएको मान्छे देख्यो भने त भूत होला भनेर हामीलाई डर लाग्छ। हामीलाई त त्यस्तो केही पनि लागेन, किन भन्दा 3 जना केटी एकदमै सामान्य रूपमा लुगा लगाएको हामीले देखिरहेका थियौँ। अनि कपाल पनि छोडेको थियो, कपाल पनि लामो नै थियो, तैपनि त्यस्तो केही पनि शङ्का लागेन। 2 जना साथीले मलाई त्यहाँबाट तल जाउँ भन्दै थियो। त्यही बेला हामीले देख्यौँ कि त्यो 3 जना केटी त जुन ठाउँमा अघि उभिरहेको थियो त्यो ठाउँबाट हिँडेको हामीले देख्यौँ। यो सबै एकैचोटि छिटो भएको जस्तो लागिरहेको थियो मलाई। एकजना साथीले भन्न थाले कि देखिस्, हामीले गफ गरेको सुन्यो जस्तो छ, अघि हामी तल जाउँ भनिरहेका थियौँ नि, सायद सुन्यो होला, त्यसैले गर्दा त्यहाँबाट जान थाल्यो। जाउँ न, एकचोटि तल जाउँ, एकचोटि गफ गर्न जाउँ, रमाइलो हुन्छ भन्दै साथीले भन्न थाल्यो। अर्को साथीले पनि हुन्छ हुन्छ भन्न थाल्यो। म चाहिँ हुँदैन, यहाँबाट गइहालौँ भन्दै थिएँ। त्यति बेला ठ्याक्कै मलाई घरबाट मम्मीको फोन आयो। मम्मीले कहाँ छस्, किन यति बेलासम्म घर नआएको, घुम्न पुगेको छैन भन्दै मलाई गाली गर्न थाल्नुभयो। म बाटोमै छु, एक मिनटमा पुगिहाल्छु भन्दै मैले फोन राखिदिएँ। त्यसपछि साथीले भन्न थाले कि रातको समयमा कोही पनि छैन, किन लजाएको, एकछिन गफ गर्ने हो, त्यसपछि जाउँला नि। साथीले त्यस्तो भनिसकेपछि, धेरै जिद गरिसकेपछि ल ठिकै छ, जाने भए जाऊँ, म साथी गइदिन्छु। त्यहाँ गइसकेपछि म गफ चाहिँ गर्दिनँ है, म यत्तिकै बस्छु भन्दै हामी तिनैजना त्यही बाटो हुँदै पुलको बाटो तल झर्न थाल्यौँ। हामी पनि तल झर्दै पुलमा पुगिसकेपछि तिनजना केटी अगाडि हिँडिरहेको थियो भने हामी पनि पछाडि पछाडि हिँडिरहेका थियौँ। दुईजना साथीले पछाडिबाट कति बोलाउँदै थियो, तैपनि त्यो तिनजना केटीले एकचोटि पनि पछाडि नफर्किकन अगाडि हिँडिरहेको थियो। त्यो तिनजना केटी पछाडिबाट हेर्दा पनि सामान्य देखिन्थ्यो अनि तिनजना केटीको हिँडाइ पनि एकदमै सामान्य थियो। यस्तो लागिरहेको थियो कि तिनजना केटीले कुनै खेल खेलेको जस्तो, भाउ खोजेको जस्तो लागिरहेको थियो हामीलाई। एकजना साथीले भन्न थाले कि ओइ, मलाई त यो तिनजना केटी कता कता सामान्य होइन जस्तो लाग्यो। रातको समयमा तिनजना केटी पुलमा बसी खोलामा हेर्दैछ, जति बोलाउँदा पनि बोल्दै बोल्दैन, एकचोटि भए पनि पछाडि फर्किनु पर्ने हो। जति बोलाउँदा पनि न त पछाडि फर्कन्छ न त केही बोल्छ। मलाई त कता कता तिनजना केटी मान्छे नभइकन भूत हो कि जस्तो लाग्न थाल्यो। यहाँबाट फर्किनुपर्छ होला। साथीले यस्तो भनेको सुनिसकेपछि त मलाई एकदमै डर लाग्न थाल्यो। मलाई त जिउ नै सिरिङ्ग हुन थाल्यो। त्यस्तो जाडोको समय थियो। मलाई त भित्रैबाट पसिनै पसिना आएको जस्तो लागिरहेको थियो। अर्को साथी पनि निशब्द भयो। एक्कासी जिउ चिसो भएको महसुस हुन थाल्यो। त्यति बेला त्यो समय नै कता कता एकदमै अचम्म खालको लागिरहेको थियो। मैले पनि साथीलाई हो यहाँबाट गइहालौँ, मलाई पनि कता कता एकदमै केही गलत भएको जस्तो लागिरहेको छ, यहाँबाट गइहालौँ भनिसकेपछि हामी तिनजना साथी के फर्कन लागेका थियौँ। हामी त्यति बेला त्यो पुलको बीच बाटोमा पुगिसकेका थियौँ। हामी फर्कन लागेका थियौँ कि अचानक हामीले देख्यौँ त्यो तिनजना केटी त त्यो पुलबाट खोलामा हाम फालेको हामीले देख्यौँ। अचानक तिनजना केटीले खोलामा हाम फालेको देखिसकेपछि हामी तिनैजनाको होस नै उड्यो। केही सेकेन्डसम्म त हामीले केही सोच्नै सकेनौँ। त्यही खोलामा हामी हेर्दै थियौँ। अचानक त्यो खोलामा हेर्दै गर्दा तिनजना केटी त त्यो खोलाबाट माथि पो आउन थाल्यो। खोलाबाट माथि आउँदै त्यही खोलामा हिँडेको हामीले देख्यौँ। यो हामीले आफ्नै आँखाबाट देखेका थियौँ। हामी तिनैजना झनै आत्तिन थाल्यौँ जब हामीले देख्यौँ कि तिनजना केटी त आफ्नो बुढी औँलामा आगो बत्ती बाल्दै त्यही खोलामा हिँडेको हामीले देखिसकेपछि त हामी तिनजनाको होस नै उड्यो, जिउ नै सिरिङ्ग भयो। खोलामा कसरी हिँड्न सक्छ, त्यही माथि बुढी औँलामा आगो बाल्दै। यस्तो देखिसकेपछि हामी तिनजना चिच्याउँदै भाग भन्दै त्यहाँबाट हामी भाग्न थाल्यौँ। हामी तिनजना एकचोटि पनि पछाडि नफर्की त्यहाँबाट जुन बाटो आएका थियौँ त्यही बाटो भाग्न थाल्यौँ। भाग्दा भाग्दै हामी अघि जुन ठाउँमा थियौँ त्यही ठाउँमा पुग्यौँ। त्यो ठाउँमा पुगिसकेपछि त्यहाँबाट भाग्दै गर्दा खोलामा आँखा गयो। अघि खोलाको जुन भागमा तिनजना केटी बुढी औँलामा बत्ती बाल्दै हिँडिरहेको थियो त्यही ठाउँमा आँखा जाँदा त हाम्रो जिउ नै सिरिङ्ग हुन थाल्यो। किन भन्दा हामीले त्यहाँ कोही पनि देखेनौँ। यति चाँडै तिनजना गायब भइसकेको थियो कि अब त यहाँ बस्नु नै ठिक छैन। हामीले जे देखेका थियौँ त्यो कुनै पनि सामान्य होइन जस्तो लाग्न थाल्यो। त्यसपछि हामी तिनैजना त्यहाँबाट छिटो छिटो घरमा गयौँ। 2 मिनटको बाटो हिँडिसकेपछि हामी बस्ने ठाउँमा पुग्यौँ। सबै हामी आफ्नो घरतिर लाग्यौँ। म पनि घरमा गइसकेपछि घरको ढोकामा भएको मैले घन्टी बजाएँ। घन्टी बजाइसकेपछि मम्मी आउनुभयो। म आत्तिएको पसिनै पसिना भएको देखिसकेपछि मम्मीले सोध्नुभयो, के भयो, किन आत्तिएको? यसरी सोधिसकेपछि मैले केही पनि भनिनँ। आफ्नो घटना सुनायो भने त मम्मीले मलाई गाली गर्नुहुन्छ थाहा थियो। त्यसैले गर्दा रात परेकोले गर्दा छिटो छिटो घर आउनको लागि दौडिँदै आएँ। त्यसैले गर्दा पसिनै पसिना भएको भन्दै मैले झुटो बोलिदिएँ। त्यसपछि मुख धुँदै म आफ्नो कोठामा गएँ। कोठामा जाँदा पनि म सुत्नै सकिनँ। मुटु एकदमै ढुक ढुक हुँदै थियो। त्यही अघि नै आफ्नो आँखाले देखेको घटना दिमागमा आउँदै थियो। अचानक मलाई एकदमै टाउको दुख्न थाल्यो। रिङ्गटा लागेको जस्तो हुन थाल्यो अनि एक्कासी बान्ता आउला जस्तो लागिरहेको थियो। छिटो छिटो वासरुममा गएँ। वासरुममा जाने बित्तिकै बान्ता गर्न थालेँ। बान्ता गरेको आवाज आमाले सुन्नुभयो। त्यसपछि आमा आत्तिँदै, लौ न के भयो, किन एक्कासी बान्ता गर्न थालेको भन्दै मलाई सोध्नुभयो। एकछिनसम्म त मैले केही पनि भनिनँ। आमाले धेरैचोटि सोध्नुभयो। त्यसैले गर्दा अब त सबै भन्नै पर्छ भन्दै मैले सबै घटना सुनाइदिएँ। घटना सुनाउने बित्तिकै आमा एकदमै आत्तिनुभयो अनि गाली गर्नुभयो। त्यसैले गर्दा मैले धेरैचोटि भनिसकेँ, राति हिँड्नु हुँदैन। जति भन्दा पनि मानेन है। त्यो खोला छेउको बाटो कहिले पनि जानु हुँदैन, त्यहाँ धेरै आत्मा घुम्ने गर्दछ। तिमीहरूले देखेको त्यो केटी नभइकन पक्कै पनि किचकन्डी वा बोक्सी हुन सक्छ भन्दै मलाई धेरै गाली गर्नुभयो। त्यसपछि मलाई आमाले अक्षताले पुछिदिनु भयो। ल अब एकछिनपछि निको हुन्छ होला, अब गई सुत भन्दै मलाई अक्षताले पुछिसकेपछि म पनि आफ्नो कोठामा गएँ। कोठामा गई ओछ्यानमा पल्टिँदा पनि त्यही घटना दिमागमा आउँदै थियो। सोच्दा सोच्दै कति बेला सुतेछु थाहा नै भएन। सुतेको बेला मलाई ऐठन भयो। म सुतिरहेको बेला कोही केटी मान्छे माथि आई मलाई घाँटी न्याकेको जस्तो मलाई लाग्न थाल्यो। त्यति बेला म चल्न बोल्न केही पनि सकिनँ। आँखा भने एकदमै धमिलो देखिरहेको थिएँ। म कति चल्न खोजे चल्नै सकिरहेको थिएन। आफ्नै आँखा मुख अगाडि कोही केटी मान्छेको मुख देखिरहेको थिएँ। मुख भने एकदमै धमिलो थियो। त्यो केटीले आफ्नो दुईटा हातले घाँटी थिचिरहेको थियो। सास एकदमै फेर्न अप्ठ्यारो लागिरहेको थियो। तैपनि म एकदमै प्रयास गर्दै थिएँ बिउजनको लागि। त्यो केटीको कपाल जिउमा परेको मैले स्पष्ट महसुस गर्दै थिएँ। मलाई त्यो विपनामा भएको जस्तो पनि लागिरहेको थियो अनि ऐठन भएको पनि जस्तो लागिरहेको थियो। छुट्याउन सकिरहेको थिएन। धेरै प्रयास गर्दा पनि म बोल्न चल्न सकिरहेको थिएन। त्यसैले गर्दा मनमा नै भगवानको नाम जप्न थाले। भगवानको नाम लिँदै गर्दा केही समयपछि त्यो केटीले मलाई छोडिदियो अनि म बिउजिएँ। बिउजिसकेपछि कोठामा हेर्दा मैले कोही पनि देखिनँ। म त झनै बिरामी भएको जस्तो लाग्न थाल्यो। भोलिपल्ट पनि मलाई त्यस्तै भयो। त्यसैले गर्दा आमाले एकजना जान्ने मान्छेलाई बोलाउनु भयो। पहिलादेखि नै चिन्नुभएको त्यो जान्ने मान्छेलाई बोलाइसकेपछि जान्ने मान्छे आई मलाई हेर्दा त साँच्चीकै हामीले देखेको त्यो कुनै पनि केटी मान्छे नभइकन हामीले देखेको त्यो तीनजना केटी त साँच्चीकै बोक्सी भएको थाहा पायौँ। जान्ने मान्छेले भन्नुभयो कि त्यो तीनजना बोक्सी त्यो खोलामा पूजा गर्नको लागि बसिरहेको थियो। खोला जस्तो ठाउँमा राति धेरै आत्मा घुम्ने गर्दछ। त्यसैले गर्दा बोक्सीले त्यस्तो ठाउँमा पूजा गर्दा बोक्सी झन शक्तिशाली हुने गर्दछ। सामान्य मान्छेले बोक्सी पूजा गरेको देखिसकेपछि उसको मृत्यु पनि हुन सक्छ। म लगायत दुईजना साथी पनि एकदमै बिरामी भएको भोलिपल्ट मैले थाहा पाएँ।
त्यसपछि त्यही जान्ने मान्छेले दुईजना साथीलाई पनि फुक्नुभयो। तीनजनालाई फुकिसकेपछि बल्ल हामी ठिक भयौँ। यो घटनापछि मलाई थाहा भयो कि यो दुनियाँ एकदमै अजीब छ। अझै धेरै चिज छ जुन हामीले आफ्नो आँखाले देखेका छैनौँ। यो दुनियाँमा अझै कति अनौठो चिज छ होला जुन हाम्रो सोचभन्दा पनि माथि छ। यदि हामीले त्यो चिजहरूलाई देख्यौँ भने मलाई लाग्छ हाम्रो होस नै उड्छ होला। त्यो घटनापछि हामी कहिले पनि राति त्यसरी हिँडेनौँ। खोला छेउछाउको बाटो साँझ पनि आजकल त मलाई हिँड्न डर लाग्छ। यो घटना घटेको केही वर्ष भयो, तैपनि आजसम्म पनि त्यो घटना सम्झँदा निकै डर लाग्छ। आफ्नै आँखा अगाडि खोलामा हिँडेको अनि बुढी औँलामा बत्ती बालेको त्यो सम्झँदा त आजसम्म पनि मलाई जिउ सिरिङ्ग हुन्छ। हिजो भर्खर घटेको घटना जस्तो लाग्छ। मलाई त यो बोक्सी अनि किचकन्डी नाम सुन्ने बित्तिकै जिउ सिरिङ्ग हुने गर्दछ। अब अर्को घटना। नमस्ते क्रिपी टेल्स, म उषा नेपाली, म ताप्लेजुङबाट। आज बोजूसँग घटेको घटना सुनाउन जाँदैछु, जुन घटना मलाई धेरै वर्ष अगाडि बोजूले सुनाउनु भएको थियो। बोजूले भन्नुभएको अनुसार बोजूको बिहे भएको एक वर्षपछि यो घटना उहाँसँग घटेको थियो। त्यति बेलाको समय अहिलेको जस्तो सजिलो थिएन। बोजूको घरको काम गर्दै समय बित्थ्यो, खेतमा काम गर्दै, गाईलाई घाँस काट्दै अनि धारामा पानी लिन जाँदै यसरी नै समय बित्थ्यो। सधैँ झैँ साथीहरूसँग बिहानै पानी थाप्न जानुहुन्थ्यो। एक दिन चाहिँ घरको काम भएकोले गर्दा, लुगा धुन पर्ने भएकोले गर्दा छिट्टै म पानी लिन जान्छु भन्दै बिहानै समयभन्दा अगाडि नै उहाँ उठी निस्कनु भएछ घरबाट। त्यति बेला अहिले जस्तो सबैसँग घडी हुँदैन थियो, त्यसैले गर्दा कति बजेको उहाँलाई थाहा थिएन। अन्दाजमा यस्तै 3 बजेको थियो होला। उहाँ आफ्नो घरबाट निस्कनु भएछ पानी थाप्नको लागि। पानी थाप्ने ठाउँ चाहिँ बोजू बस्नु भएको ठाउँबाट यस्तै 2 मिनटको बाटो थियो। बोजू आफ्नो घरबाट निस्कनु भएछ। त्यति बेला एकदमै सुनसान थियो, किन भन्दा कोही पनि उठ्ने समय भएकै थिएन। तैपनि बोजू धेरै काम छ, काम सकाउनु पर्छ भन्दै पानी लिनको लागि घरबाट निस्कनु भएछ। बाटोमा कोही पनि थिएन, एकदमै सुनसान थियो। तैपनि 2 मिनटको बाटो भएकोले गर्दा बोजूलाई त्यस्तो केही पनि लागेनछ। केही समय हिँडिसकेपछि त्यो ठाउँमा बोजू पुग्नुभयो। पुग्नुभन्दा अगाडि नै टाढाबाट उहाँले कोही केटी मान्छे पानी थाप्ने ठाउँमा ठपक्क बस्दै लुगा धुँदै गरेको जस्तो देख्नुभएछ। त्यो केटी मान्छेको माथिदेखि तलसम्म सेतो लुगा थियो। ओहो, धन्न मसँग कोही पानी थाप्ने साथी भयो भन्दै बोजू त्यो ठाउँमा जानुभयो। त्यो केटीको माथिदेखि तलसम्म सेतो लुगा भएकोले गर्दा उहाँलाई लागेछ कि पक्कै पनि बुढा मरेको केटी हुन सक्छ जस्तो लाग्न थाल्यो। केटीलाई पछाडिबाट हेर्दा पनि भर्खरको जस्तो देखिन्थ्यो। ठिक्कको जिउडाल अनि कपाल चाहिँ छोडेको थियो। बोजू त्यसपछि त्यो पानी थाप्ने ठाउँमा पुग्नुभयो। त्यहाँ पुगिसकेपछि त्यो केटी लुगा धुँदै गरेको उहाँले देख्नुभएछ। अनि त्यो केटीको नजिक गइसकेपछि बोजूले यस्तो भन्नुभएछ, ओहो बहिनी, कति छिटो लुगा धुन आउनुभएको, तपाईँ हाम्रै गाउँको हो कि कताको हो? म पनि एकछिन पानी थापी गइहाल्छु है, पानी थाप्न मिल्छ? बोजूले यसरी सोध्नु भइसकेपछि त्यो केटीले केही पनि बोलेन। 1 मिनटसम्म बोजूले त्यो केटीले बोल्छ कि भन्दै कुर्दै बस्नुभएछ। तैपनि केही पनि नबोलेपछि बोजूले फेरि पनि आवाज लगाउनु भएछ, बहिनी सुनेन, यति नजिकबाट बोल्दैछु कि नसुनेको जस्तो गर्दै बसेको हो?
देखिनस् लुगा धुँदै बसेको, किन आइस मेरो समयमा? यहाँबाट गइहाल, नत्र मारिदिन्छु।
अचानक एकदमै घोक्रो डरलाग्दो आवाजमा त्यस्तो भनेको सुनिसकेपछि त बोजूको होस नै उडेछ। उहाँ त आत्तिनु भएछ। ओहो, यो त केटी होइन, यो त भूत हो भन्दै उहाँलाई लागेछ। बोजू त पानी थाप्ने भाँडा पनि त्यहीँ छोडी त्यहाँबाट भाग्नुभएछ। घाम लागिसकेपछि बल्ल त्यो ठाउँमा जानुभएछ। त्यसपछि त्यो घटना एक कान दुई कान मैदान हुँदै सबै ठाउँमा फैलियो। त्यो घटनापछि बिहानै कोही पनि त्यो ठाउँमा पानी थाप्न गएन।